पहिला उहाँलाई स्वागत गर्नका लागि यहाँहरूले हार्दिक अनुरोध गर्दछु। ताली बजाएर उहाँलाई स्वागत गरिदिन अनुरोध गर्दछु। कमरेड प्रचण्डको नेतृत्वमा देशले एउटा अर्कै एउटा वामपन्थी लहर आएको छ। कमरेडको स्वयंको प्रतिनिधि सभाको विजय लगायत पार्टीको सिङ्गो पार्टीको विजय र सिँगै देशको वामपन्थीमय बनाउनु भएका हाम्रा श्रद्धेय अध्यक्ष कमरेडलाई पुनः एकचोटि ताली बजाएर स्वागत गर्न अनुरोध गर्दछु। आज हामीले अनौपचारिक कार्यक्रम सुरु गर्न लागेका छौँ। सुरेन्द्र बम्जन जो धेरै लामो समयदेखि ढाडको समस्याले अथवा स्पाइनल कर्ड भाँचिएर उहाँको कम्मरभन्दा तल्लो भाग नचलिएर एकदम पीडादायक दर्दनाक अवस्थामा उहाँको जीवन गुज्रिरहेको थियो। त्यस्तै गरेर हाम्रो पार्टीको अन्तर्राष्ट्रिय संगठन नेपाली जनप्रगतिशील मञ्च, विश्वभरि छरिएको जनप्रगतिशील मञ्चले त्यो विषयमा सोचेर अहिले तत्काल युएईले मूल सुरुवात गरेर त्यसपछि कतार, कुवेत, साउदी लगायत देशहरूले केही रकम उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। त्यसैको लागि आजको यो कार्यक्रमको अनौपचारिक कार्यक्रमको प्रमुख अतिथिको रूपमा हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्डलाई हार्दिक अनुरोध गरिन्छ। त्यस्तै गरेर पोलिट ब्युरो सदस्य तथा अन्तर्राष्ट्रिय विभागका सचिव कमरेड युवराज चौलागाईलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर वाइसिएलका अध्यक्ष कमरेड दीपशिखालाई अतिथिको रूपमा आसन गर्न मञ्चमा आग्रह गर्दछु। त्यस्तै गरेर हाम्रा जनप्रगतिशील मञ्चका साथीहरू दावा कोदर कुवेत, थोकर कुवेत, दक्षिण कोरियाका कोषाध्यक्ष निवेश ओली, साउदीबाट सल्लाहकार दीर्घमान तामाङ, ओमनबाट पूर्व कोषाध्यक्ष कुल तामाङ अनि यस अभियानमा सक्रिय भएर काम गर्ने नवीन खड्का कलाकार स्मारिका थिन अनि युएका पूर्व अध्यक्ष श्याम संकल्प, त्यस्तै गरेर केन्द्रीय सदस्य रामचन्द्र अधिकारी लगायत सम्पूर्ण साथीहरूलाई अतिथिको रूपमा आफ्नो ठाउँमा आसन ग्रहण गरिन्छ।
थोकर थोकर जानु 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 जानु
अब हाम्रो तुरुन्तै अर्को कार्यक्रम छ। हाम्रा सुरेन्द्र बम्जन जो पीडित हुनुहुन्छ उहाँलाई हामीले केही राहत हस्तान्तरण गर्ने कार्यक्रम छ। कमरेड प्रचण्डको हातबाट हस्तान्तरण गर्ने कार्यक्रम छ र उहाँले त्योभन्दा पहिले
अध्यक्षलाई बधाई यापन अध्यक्षलाई बधाई सहित
हाम्रो पार्टीले जितेको जुन प्रतिनिधि सभा र प्रदेश सभामा जितेको कारणले कमरेड अध्यक्ष लगायत हाम्रो सिङ्गो पार्टीलाई बधाई, साथै यो खाता लगाइदिन श्याम संकल्प र रामचन्द्रजीलाई अनुरोध गर्दछु।
सबैले लिएर जानु, सबैले लिएर जानु। अन्तर्राष्ट्रिय विभागको तर्फबाट बधाई सहित
हाम्रो पार्टीले जुन एउटा अभियान थालेर राष्ट्र एउटा चाहिँ समाजवाद उन्मुख दिशामा अगाडि बढाउने क्रममा पार्टीले खेलेको भूमिका र कमरेड प्रचण्डले दिनुभएको एउटा निर्देशन मार्फत यो राष्ट्र अहिले अग्रगतिमा अगाडि बढेको हुनालाई यो बधाई तथा स्वागत सहित यो माल्यार्पण गरिँदैछ। यसपछि हामी पीडितलाई राहतको एउटा चेक हस्तान्तरण गर्ने कार्यक्रम छ।
चेकबोर्ड
चेक बोर्ड हस्तान्तरण हुँदैछ। त्यसको लागि
त्यहीँ छ।
चेक बोर्ड कमरेड प्रचण्ड कमरेडको हातबाट लगायत विदेश विभाग सचिव युवराज, वाइसिएल अध्यक्ष दीपशिखा लगायत कमरेडहरूको उपस्थितिमा चेक हस्तान्तरण र सम्पूर्ण कमरेडहरूले ताली बजाएर गिललाई अभिनन्दन गरिदिनु हुन अनुरोध गरिन्छ। नेपाली जनप्रगतिशील मञ्च लगभग विश्वका 40 भन्दा बढी मुलुकमा छ। यसले विभिन्न समस्या परेका व्यक्तिहरू र राष्ट्रिय समस्या परेको बेला पनि यसले सहयोग गर्दै आएको छ। यसको एमाउन्ट रकम छ 5,48,200 कति छ, 365 रुपियाँ। र यसै सिलसिलामा हाम्रा पिँढी मतलब हाम्रो सुरेन्द्र बम्जन जो चाहिँ यो ढाड समस्याले पीडित हुनुहुन्छ, उहाँलाई दुई शब्द बोल्नका लागि हार्दिक अनुरोध गर्दछु।
म त छोटो कुरा गर्छु। सर्वप्रथम त यहाँ उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो लाल अभिवादन। यहाँ उपस्थित प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ श्रद्धेय अध्यक्ष, पार्टीको अध्यक्षज्यू कमरेड पुष्पकमल दाहालज्यू। उहाँलाई म सर्वप्रथम त यो प्रतिनिधि सभाको निर्वाचनमा विजय हुनुभएकोमा शुभकामना प्रकट गर्न चाहन्छु। र अहिले म यसरी मेरुदण्ड पीडित भएर विगत 4 वर्ष 5 वर्ष अगाडि एउटा दुर्घटना भएर यसरी अपाङ्ग जीवन बिताइरहेको छु र अहिले देश विदेशबाट मलाई उपचारको लागि सबैले पहल गरिरहनु भएको छ र पार्टी मार्फत पनि केही राहत हुन्छ कि र गरिदिनु हुन भनेर मैले अनुरोधका साथ सबैले आज यस कार्यक्रममा यसरी उपस्थित हुन पाएँ र सबैले यहाँ उपस्थित हुनुभएका नेतागणज्यूहरू, पत्रकार मित्र साथीहरू र सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिँदै पुनः सहयोग मेरो स्वास्थ्य उपचारको लागि पुनः सहयोग गरिदिनु हुन म सबैले पार्टी लगायत पार्टी नेतृत्व लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका र विदेशबाट मलाई जुन रकम उपलब्ध गराउनु भएको छ सहयोगको लागि म पुनः युएई सम्पूर्ण युएईबाट मलाई रकम सहयोग गर्नुभएका सम्पूर्ण साथीहरूलाई जनप्रगतिशील मञ्चदेखि लिएर प्रगतिशील कलाकार सङ्घ युएई, त्यसै गरी अब कतारबाट पनि मलाई सहयोग रकम उपलब्ध गराउनु भएको छ, साउदीबाट पनि, अन्य अन्य मुलुकहरूबाट पनि मलाई सहयोग गर्नुहुने र सहयोग गर्नुहुन भनेर म सबैले हार्दिक अनुरोध गर्दै र पार्टीबाट पनि मलाई के कसरी हुन्छ तपाईँहरूले मलाई यदि मेरो स्वास्थ्य उपचारको लागि केही पहल गरिदिनुहोस् अर्थात् सहयोग गरिदिनुहोस् भनेर चाहिँ म सबैले बिनामा अनुरोध गर्दै म समयको अभाव सायद होला, त्यही भएर म छोटो कुरा मात्रै राखेँ र सबैले म धन्यवाद भन्न चाहन्छु। हस्।
धन्यवाद सुरेन्द्रजी, तपाईँको स्वास्थ्य लाभ होस्, हामी यही शुभकामना गर्दछौँ। र म एकचोटि कसले कुन देशबाट कति रकम प्राप्त भयो भन्ने कुरो यहाँहरूलाई जानकारी गराउँछु। युएई नेपाली जनप्रगतिशील मञ्च युएईबाट 4 लाख, नेपाली जनप्रगतिशील मञ्च कोरियाबाट 70,000, नेपाली जनप्रगतिशील मञ्च कुवेतबाट 30,000, नेपाली जनप्रगतिशील मञ्च साउदीबाट 27,330, कतारबाट नेपाली जनप्रगतिशील मञ्च कतारबाट 21,035। अब यसपछि कमरेड प्रचण्डबाट दुई शब्द हामीलाई सम्बोधन होस् भन्ने हाम्रो कामना छ। त्यसै अनुसार प्रचण्ड कमरेडलाई अनुरोध गरिन्छ।
धन्यवाद उद्घोषक कमरेडलाई। यो संक्षिप्त तर भावपूर्ण कार्यक्रमका अध्यक्ष तथा अन्तर्राष्ट्रिय विभागका सचिव, हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य कमरेड युवराज, वाइसिएलका अध्यक्ष कमरेड दीपशिखा अनि जनप्रगतिशील मञ्चसँग सम्बन्धित सबै कमरेडहरू र आज पूर्व पिएलएका एकजना योद्धा जो अहिले अपाङ्गको रूपमा जुन स्थिति छ, सुरेन्द्र बम्जन र अन्य साथीहरू, सबभन्दा पहिला त म जनप्रगतिशील मञ्चलाई र त्योसँग सम्बन्धित कमरेड युवराज चौलागाई र अन्य साथीहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। तपाईहरूले बाहिरबाट 5वटा देशबाट झन्डै 5,28,000 48,000 र केही रकम जम्मा गरेर एउटा पीडित साथीको लागि उपचारको जो व्यवस्था गर्नुभयो यो निकै नै सराहनीय छ। म पार्टी हेडक्वार्टरको तर्फबाट, पार्टी केन्द्रको तर्फबाट विशेष रूपले धन्यवाद भन्न चाहन्छु। र सुरेन्द्रजीलाई पनि तपाईँ जसरी सङ्घर्ष गरिराख्नु भएको छ जीवनको लागि र अगाडि बढ्नको लागि, त्यसको लागि म तपाईँहरूलाई पनि शुभकामना भन्न चाहन्छु। शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। तपाईँले फेरि अझ पार्टीले पनि र अन्यत्र पनि यतिले पुग्दैन, मलाई अझै सहयोग गर्नुपर्छ भनेर जो भन्नुभएको छ त्यसलाई मैले पार्टी केन्द्रमा एउटा विषय राखेर तपाईँको उपचारको निम्ति र अनि अन्य तमाम चाहिँ हाम्रा घाइते साथीहरू हुनुहुन्छ उहाँहरूको उपचारको निम्ति एउटा नीतिगत निर्णय आउनेवाला सरकारमा गर्नको लागि हामी तयारी गर्दै पनि छौँ। अन्य युद्धका घाइतेहरू तपाईँको अरूको भन्दा अलि भिन्न स्थिति रहेछ र तपाईँको जुन पीडा छ त्यसलाई कम गर्नको लागि पार्टीबाट सहयोग हुने विश्वास दिलाउँदै फेरि एकचोटि विदेशमा रहेर पनि नेपालमा जुन खालको भावना र संवेदना तपाईँहरूले प्रदर्शन गर्नुभएको छ, जनप्रगतिशील मञ्चका साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। उपस्थित सबै साथीहरूलाई पनि धन्यवाद भन्दै बिदा हुन्छु। धन्यवाद।
आजको कार्यक्रम यही समाप्त भएको जानकारी गराउँछु। सबै कमरेडहरूलाई धन्यवाद, अतिथि कमरेडहरूलाई धन्यवाद।
हुम्लाको टोली ल आउनुहोस्।
एक नम्बर प्रदेश हो सरहरू, यता आइज है। एक नम्बर प्रदेश।
हजुर।